गाइज, हामी चाहिँ लुक्दिएको है। कहाँ छ त्यो? So hey guys, hello, नमस्ते, welcome to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु है। So as you guys all know है, म चाहिँ लास्ट भ्लगमा डुम्रे आएर बसेको थिएँ अनि आज चाहिँ अब डुम्रेबाट भ्लग सुरु भइरहेको छ। 6:13 भइसक्यो बेलुकाको होइन, अनि भर्खर भ्लग सुरु गरिरहेको छु बेलुकाको है गाइज। अनि हामी चाहिँ अहिले अब बन्दीपुर जाने भनेर प्लान गरेको थियौँ हिजोबाटै, बट स्कुटर मिलेन, एउटा मात्र साधन भयो। अनि सो अलिकति प्लान सक्सेसफुल नभएको नभएको जस्तो भइरहेको थियो। सो फाइनल्ली हामीले चाहिँ स्कुटर र बाइक दुइटै लिएर आइसक्यौँ। खतरा पानी परेको गाइज बन्दीपुरतिर होइन, यता नि सिमसिम सिमसिम हान्न थाल्यो है। बन्दीपुर गइन्छ जस्तो लाग्यो, पानी परेर एकैछिन बिदा भइदियो नि हुन्थ्यो नि। सो अलराइट गाइज, फाइनली अहिले चाहिँ पानी बिदा भयो है। अनि टाइम चाहिँ अहिले 6:47 भएछ। ल अब हामी चाहिँ निस्किन लागेको है, इसुप सर स्कुटरमा अनि म र सरिफा बाइकमा हो है।
पानी ट्याङ्कीसम्म मात्रै है, मैले अहिले गएर त्यहाँदेखि माथि त नजाने क्या बाघहरू है। यिनीहरूलाई चाहिँ म बन्दीपुरसम्म लिएर जाँदिनँ नाइटको बेला, किनकि त्यहाँ अलिक बाघहरूको डर छ भन्ने कुरा सुनेको छु मैले।
ओए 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 दाइ।
बाई बाई। यस्तो बाइक चिप्लिएर अहिले बन्दीपुर त पानी परेर बाटो चिप्लेको छ। फेरि हेर्नु है, अहिले त्यस्तै गर्नु बेला बन्दीपुरसम्म त नपुग्यो कि इस्माइला।
धेरै अब कतिका टाइम हो त, बादल खतरा लागिरहेको छ।
तेल हाल्यो है।
सो गाइज, हामी चाहिँ अब यहाँ पेट्रोल हाल्न लाग्छौँ है स्कुटरमा। मेरो बाइकमा चाहिँ पेट्रोल छ, दुई स्टेप देखा रिजर्भभन्दा माथि।
अनि यस्ता गर्ने होइन क्या हो त नि इस्माइल, लगाउन।
यहाँ स्कुटरमा तेल हाल्दैछ। रात पर्न लागिसक्यो गाइज यार, कति बजी, 7 बज्न लागिसक्यो, यहीँ 6:55 भएछ।
हेलो गाइस, अब हामी चाहिँ यहाँबाट होइन टक्क बन्दीपुरको गेटबाट आयौँ, रङ साइड हिँड्यौँ बन्दीपुरको गेट। अब नाइटमा चाहिँ एकदम रमाइलो हुने। मैले चाहिँ सकेसम्म बन्दीपुर नजाने भने होइन, हेर्नु न भ्यू, वाउ कस्तो रमाइलो छैन।
झन् माथिबाट बादल लाग्यो।
आजको भ्लग चाहिँ सरिफाले बनाइरहेको छ।
फर्स्ट टाइम हो गाइज म आज यहाँभन्दा माथि उक्लेको चाहिँ।
इस्माइलको चाहिँ फर्स्ट टाइम रहेको छ बन्दीपुर जाने, यसले कर गरेर हो नाइटमा, नत्र भने त मैले त दुईजना जाऊ भनेको थिएँ होइन।
भिडियो बनाइदिने मान्छे चाहिएन त मुखो।
हामीलाई नि हेर्नु होला, हामी पनि फलो मी इन्स्टाग्राम सरिफा खातुन, टिकटक सरिफा 009।
कसो?
माथि अब हामी चाहिँ पानी ट्याङ्की आउन लाग्यौँ, त्यहाँबाट चाहिँ जङ्गलै जङ्गलको बाटो जान्छौँ। त्यो चाहिँ तनुसुरको डाँडा।
यो
वाउ भ्यू चाहिँ हेर्नु न। यो चाहिँ पानी ट्याङ्की हो है गाइस। आमामामा कुहिरा त, ओ my God, बाटो केही देखिएन। मैले भ्लग चाहिँ रोकिदिएँ है, सब कुहिरा लागेको छ।
पानी एकछिन भिजियो गाइज है।
लुगा त रुजा जाडी जाडी भइरहेको। तर बन्दीपुरैमा बन्दीपुर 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 भने त ल इस्माइलको सपना नि पुरा भयो। बन्दीपुरको गेट, visit Bandipur 2025।
ओ
ल टुडी खेल्न जाने कि सुरुमा, अनि बजार नाइटमा जाने। हाम्रो चाहिँ हामी चाहिँ होइन बन्दीपुर बजार चाहिँ अहिले आउँछौँ, किनकि बत्ती बल्छ, झिलिमिली रमाइलो हुन्छ। अँध्यारो हुनुभन्दा अगाडि हामी टुडी खेल्न जानुपर्ने हुन्छ। So let's go. Wow, खतरा।
Tarzan लिएर गएको छ। भिडियो बनाउँदै आइरहेको थियो।
खतरा भइरहेको क्या आज त बत्तीहरू होइन, तर पानीले गर्दाखेरि चाहिँ अलिक बत्तीहरू कस्तो देखिरहेको क्या। हामी चाहिँ टुडी खेल आइपुग्यौँ है गाइस। ल अघि हामी ऊ डाँडा मुनि थिएँ मैले।
गाइज यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेछ होइन।
यो चाहिँ बन्दीपुरको टुडी खेल, नाइटमा कोही छैन क्या, पानी परेको थियो।
यहाँबाट भ्यू हेर्ने खोइ त भ्यू।
अबे साले।
दिउँसो आउनु परेको हो क्या हामी फोटो खिच्नु।
सो अलरेडी गाइज, हामी चाहिँ फाइनल्ली बन्दीपुर टुडी खेल आइपुग्यौँ है। यहाँ चाहिँ यस्तो ठुलो ग्राउन्ड रहेछ अनि इसुप सर यहाँ आउँदैछन्। अनि यतापट्टि भ्यू देख्न सक्नुहुन्छ, पुरै बादलै बादल लागेको छ, केही देखिया होइन। म चाहिँ बिस्तारै बिस्तारै आइरहेको थिएँ, पानी पऱ्यो एनएस हल्का चिप्लिन्छ नि त। म्या खतरा भिड छ त यार यहीँबाटै। अब बजारतिर के कस्तो छ देखाउँछु। अनि यहाँ केबल कारको लागि ब्लर हानेको त यार, केबल कारको टावर यहाँ रहेछ होइन। पहला तु दूजा तु हेभन देखाएको छ हेभन। यहाँनिर यो विमल नगर 1700 के के हो अरे होइन। नाइटमा यो रिग्रेट लागेको मलाई अलिकति, भ्यू देखिएन। अब यहाँ फोटोसोटो हानौँ है, रातिमा नि अलिअलि आउँछ कि आउँदैन कि। आज चाहिँ फर्स्ट टाइम हो मेरो बन्दीपुर है। केही छैन, बन्दीपुर आइयो भन्न त पाइयो होइन। ओए मैले कतिजनाको प्रोफाइल पिक्चर देखेको थिएँ यार यो।
म त मेमोरिजको लागि मै हाल्छ न।
Bandipur mountain resorts Private Ltd, Bandipur 4 Tanahun. Phone number यहाँ छ, कसैले पनि फोन नगरिदिनु होला।
हामी चाहिँ टुडी खेलबाट फर्कियौँ। अब हामी चाहिँ टक्क लाएर बन्दीपुरको बजार जान्छौँ, बजार। अब के थाहा बेमा अब इस्माइलको यसो बुहारी सुहारी भेटिन्थ्यो कि।
के बोले भाइ?
ओहो, बन्दीपुरमा अहिले
के थाहा, तर झुट नबोली कतौ है।
कुछ भी।
आइफोनबाट भिडियो बनाएर एन्ड्रोइडबाट बनाउँथ्यो त कस्ता लाग्दा रह्यो के, धेरै डिफ्रेन्स पाइँदो रह्यो क्या है। यतातिरको होमस्टेहरू चाहिँ एकदम फेमस छ क्या फेरि।
हल्का अगाडि।
अब यहाँबाट चाहिँ हिँडेर जानै पर्दै त, कहाँ गएको है पार्किङमा?
यो होइन पार्किङ हो कि?
हालिदिउँ न त भित्र।
खानीमा हामी चाहिँ एससी दिन आएका थियौँ। झ्याल ढोका धरि नलाइदिनु त, हावा आयो भन्दाखेरि साइको टिचरहरू थियो भने। ओए, अलि मिलाएर पार्किङ गर है।
सो अलराइट गाइज, हामीले चाहिँ यहाँ बाइक पार्क गऱ्यौँ होइन। सो अब यहाँबाट चाहिँ हिँडेर जान पर्ने छ अरे। यो चाहिँ बन्दीपुरको बजार एरिया भन्ने सुनेछु। ए सिँढी सिँढी छ त, तर साधन नै झर्ने र यार, यस्तोबाट उक्लिन्न।
यहाँपट्टि पो उसको तर झार्दैन नि।
ए एलाउडै आफ्ना कि कस्तो है? यहाँबाट चाहिँ साधन एलाउड छैन अरे गाइज। ओहो, टुरिस्टहरू नि हुनुहुन्छ होइन। डल्ले साउको खाना घर रे। ओहो, कति मिठो हो यो। ड्रेस भाडामा पाइन्छ अरे, भाडा नि कति घन्टासम्म लाउनु पाउने?
गएको चाहिँ 1 घन्टा है, तर भिडियो फोटोहरू बनाऊ अनि फेर गयो 2.5 घन्टा।
सबभन्दा भाइरल ठाउँ चाहिँ यो हो।
क्रेजी गाइज नाइटमा।
बिहाइन्ड the scene उहाँ स्क्रिनमा चलिरह, हेर्नु त, यहाँको बारेमा ठ्याक्क चलिरह। Yo guys, welcome back to my new video. Say hi.
Hi.
Good job.
म फोटो खिच्दैछु गाइज, एउटा फोटोको 20 रुपियाँ।
गाह्रो पऱ्यो मलाई।
गाइज 8 बजे होइन, अनि यहाँ चाहिँ फोटो र भिडियो खिचेर अझै अगाडि होइन, लाइटिङ यहाँ बवाल रहेछ होइन। सबैले यहीँ खिचिरह, जतिजनाको नि फेसबुकतिर इन्स्टातिर जे जे देख्नुहुन्छ सबैको यहीँ गयो होइन। बिहाइन्ड the scene देख्न सक्नुहुन्छ विथ क्यामराम्यान सिप, रिल भर्सेस रियालिटी अब यहाँ देख्नुहुन्छ। गाइज, हामी चाहिँ अब यहाँबाट भिडियो फोटोहरू खिचिसक्यो होइन। सो अब फर्किन लागेको, अनि मेरो फोनबाट चाहिँ राम्रो क्वालिटी आएन। सो त्यही भएर म चाहिँ अहिले सरिफाको आइफोन मागेर अनि भिडियो बनाइरहेको छु है। देख्न सक्नुहुन्छ नाइट भ्यू बन्दीपुरको।
हाम्रो नानीको पनि जति भिडियोले नि पुग्दैन।
ल ल ल गाइज, हामी चाहिँ लुक्दिएको है। कहाँ छ त्यो?
हेर्नु बवाल।
अझै त पोजिसनमै हो। यी बल्ल फर्किने त
फर्किनु ननिस्किने। फ्रेस भन्छ नि त स्माइल। देखि।
सरिफा, आम छोडेर गयोस् त प्र्याङ्क हानेको थियो, क्या लागेको थियो?
साइको थिएन थियो त्यो एउटा केटीले हेऱ्यो कि होइन, म त कस्तो लाज लागेको बाटैभित्र बसेको।
अझै त्यो त मोबाइल यसरी गरिरहेको थियो त अनि।
जाइ जाइ घर।
जय जय जय। हामी चाहिँ हेरी यो बोट पछाडि लुकेको थियो होइन, यता यता यसरी हेर्दै हेर्दै आइरहेको रहेछ, अनि देखिहाल्यो कि।
अनि डर लाग्दै नि हेर्नु पऱ्यो नि त।
सो अब हामी फेरि निस्किसक्यो। सरिफा यहाँ यसरी फोटो खिच्दैछ। कान्छी हामीले होइन है ढिला गरेको यहीले, हामीले त जाँै जाँै गरेर हेर त, यो अघिदेखि हिँड्दाखेरि।
बडा हरामी हो बेटा।
सो गाइज, हामी चाहिँ बन्दीपुरको गेटमा आइसक्यो है। गेट भन्नाले तलको गेट होइन, यहाँ माथि पार्किङमा बाइक पार्क गरेको ठाउँमा यता बाइक पार्क गरेको चाहिँ। सो अब बाइक झिकौँ अनि तल कता कता हुन्छ, सरिफाले के कस्तो भिडियो बनाउँछ हेर्दै जाऊँ है त्यहाँ।
Like, share, comment, subscribe.
Subscribe.
हामी चाहिँ अहिले चाहिँ बन्दीपुरबाट निस्क्यौँ, बन्दीपुर गेट कट्यौँ, अब हामी घर जान्छौँ। एकदम मजा आयो आज यसमा सनराइजमा हिँडेर। मलाई चाहिँ अरू चाहिँ त्यस्तै बन्दीपुरको नाइट भ्यू अझ एक्सपेक्ट गरे जस्तो भएन, किनकि पानी परेर अलि कुहिरो कुहिरो लागेको रहेछ, त्यही भएर। यो कस्तो दिनमा आएछ भने यो चाहिँ म पढेको स्कुल जाने बाटो, पवित्र माध्यमिक विद्यालय। मैले चाहिँ +2 पनि यहीँबाट क्लियर गरेँ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ पढ्न, एकदम राम्रो छ पढाइ। हामी चाहिँ बन्दीपुरको गेट आइपुग्यौँ। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ स्याउली बजार, बन्दीपुर गेट, सुनसान, मान्छे छैन बाहिर। यस्ता हावाले हान्दा नि मोबाइलको धरी मस्त समातेर बसिरहेको के। डुम्रे बजार पैसा झिक्नु जान एटिएम।
सो गाइज।
अहिले चाहिँ 8:38 भयो है, अनि हामी चाहिँ डुम्रे आइसक्यौँ। सो यहाँ सरिफाको सानो काम छ अरे, अब त्यो काम भ्याएर अनि फेरि हामी चाहिँ अब घर जान्छौँ। जे होस् रमाइलो भयो। के कस्तो भयो सर?
बवाल रमाइलो भयो नि आज।
अनि एक दिन चाहिँ म डेमा नै आउँछु होइन, आज नाइटको एक्सपिरियन्स भयो, अब अर्को दिन फेरि डेमा नै आउँछु। सो त्यो हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गरेर राख्नु होला। So all right guys, finally हामी चाहिँ घर आयो, अब बाइक साइक राख्यो। सो फाइनली बन्दीपुर पुगेर आयो। सो गाइज, आजको भिडियो चाहिँ म यतितिर एन्ड गरिदिन्छु। के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ, बन्दीपुर कस्तो लाग्यो रातिमा कमेन्ट गर्नु होला। अनि अर्को दिन फेरि दिनमा जान्छु है, म तपाईँहरूलाई देखाउँछु। अनि यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय Nepal, signing off, peace out, good night, bye bye bye.